अर्को चाहिँ तपाईँको पालामा लोडसेडिङ थिएन, अहिले लोडसेडिङ बढ्यो नयाँ एमडी आएपछि भन्ने जुन छ त्यसमा उहाँले अहिलेको उसले तथ्याङ्क दिएको छ कि भदौदेखि अस्ति चैतसम्ममा 825 पटक ट्रिपिङ भएको रहेछ। भनेको झ्याप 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 बत्ती जाँदाखेरि करिब कति हुन्छ त्यो तपाईँ हिसाब निकाल्नुहुन्छ भन्ने बेला यसलाई ब्रेकडाउन गर्दै जाँदा दैनिक 1.5 घन्टा चाहिँ लोडसेडिङ रहेछ कुलमान घिसिङकै पालामा भन्ने उहाँले हिसाबै निकाल्नुभयो त। अनि रहेछ त अहिले चाहिँ किन हाहाकार त अलिअलि त्योभन्दा घटेको छ अरे अहिले त।
पहिलो कुरा उहाँको डाटै गलत छ है।
ए
उहाँले कुन चाहिँ थ्री फेज मिटर, अब त 50,000 हो कि 48,000 मिटर थ्री फेज मिटरको डाटा भन्नुभएको छ। देशभरि 60 लाख ग्राहक छ, 60 लाख ग्राहक छ, 61 लाख ग्राहक छ हामीसँग।
60
अब यसलाई चाहिँ 48 लाखले चाहिँ त्यो पनि उहाँको डाटा त्यो सबै लिनुभएको छैन, त्यो डाटै गलत छ भन्ने मलाई इन्फर्मेसन छ। र ल ठिकै छ, त्यो डाटै गलत छ।
सब मिटरले दिएको डाटा भन्नुहुन्छ उहाँ।
त्यो चाहिँ 37 मिनट चाहिँ एकचोटिमा 37 मिनट गयो भनेर उहाँले अन्दाज गर्नुभएको छ। 508 घन्टा अरे है, 509 घन्टा। 509 घन्टा भनेको तपाईँको 800 वर्षभरिमा 8760 घन्टा हुन्छ। त्यो भाग गऱ्यो भने 6% आउँछ, 6% ट्रिपिङ भन्ने आउँछ। जबकि उहाँले उहाँकै डाटामा भन्ने हो भने उहाँकै डाटा यो गलत छ, यो उहाँकै डाटा यो मान्ने हो भने माथि के भन्नुभएको छ भने वर्षभरिमा चाहिँ 10,400 गिगावाट our हाम्रो इनर्जी खपत भयो, त्यसमा चाहिँ 200 गिगावाट our चाहिँ हाम्रो 203 गिगावाट our चाहिँ हाम्रो इन्टरप्सनमा गएछ भनेर भन्नुभएको छ। त्यो डाटा पनि फेक डाटा छ, तर मैले त्यसैलाई माने भनौँ। त्यहाँ चाहिँ त्यसलाई चाहिँ तपाईँले 203लाई भाग गरेर 10,800ले भाग गर्ने हो भने, के अरे 400ले भाग गर्ने हो भने 2% पनि आउँदा 1.5% आउँछ। एउटामा 6% आउने, एउटामा 1.5% आउने हुन्छ।